उद्घाटन सत्रमा कति जनसहभागिताको अपेक्षा हो?
हामीले यही चौरमा निर्वाचनको कार्यक्रम गत फागुनको 15 गते पनि सम्पन्न गरेका थियौँ। त्यो बेलामा हाम्रो उपस्थिति र हामीले लगायतका सुरक्षाको संयन्त्रले दिएको जानकारी र हाम्रो आफ्नो अन्दाजका भरमा पनि हामीले के भन्न सक्यौँ, त्यो बेलामा 25 देखि 30 हजार सङ्ख्यामा उपस्थिति थियो। र अहिले चाहिँ नितान्त पार्टीकै कार्यक्रम हो, यो प्रतिनिधिमूलक कार्यक्रम हो। त्यसमा देशभन्दा बाहिरबाट चाहिँ, देशभन्दा विशेष गरेर जिल्लाभन्दा बाहिरबाट निकटका जस्तो नवलपुर, मकवानपुर, धादिङका साथीहरू चाहिँ आउने कुरा रह्यो। त्योभन्दा अलि परबाट प्रतिनिधिभन्दा बाहेकका साथीहरू कमै आउनुहुन्छ र आउनका लागि पनि हामीले अनुरोध गरेका छौँ, किन यो विशेष गर्मी र व्यवस्थापनका चुनौतीहरूका कारणले पनि। तथापि चितवनै उद्गम पनि चितवन र चितवनबाट प्राप्त जनमत र जनलहरले गर्दाखेरि स्वाभाविक रूपले उद्घाटनको दिन आम यो जनता भनौँ न, आम जनता, मतदाता र चितवनवासीहरूको उत्साह पक्कै पनि हुनेछ। त्यसमा अझ विशेष गरेर प्रधानमन्त्री स्वयंको पनि उपस्थिति र पार्टी सभापति स्वयं उपस्थिति हुने भन्ने कुराले केही न केही उत्साह र ऊर्जा पक्कै पार्टी पङ्क्ति र आम जनमानसमा थपिएकै कारणले 25-30 हजारको सङ्ख्यामा उपस्थिति हुन सक्ने आकलन र त्यही अनुसारको सुरक्षा लगायतका अन्य व्यवस्थापनको तयारी गरिएको छ।
झन्डै दुई तिहाईको सत्तारूढ दलको पहिलो राष्ट्रिय महाधिवेशन चितवनमा, यो तपाईँहरूको लागि अवसर कि चुनौती?
यस्तो पहिलो कुरो त एउटा रमाइलो र रोचक कुरा भनौँ, यो सायद सम्भवतः कसैले अनुमान पनि गरेको छैन र मेरो राजनीतिक जीवनमा र मैले पढेको राजनीतिक इतिहासको जानकारी भएअनुसार यो तदर्थ पार्टी, तदर्थ कमिटीले सरकार चलाएको सम्भवतः विश्वको इतिहासमा पहिलोचोटि होला। त्यस कारणले पनि यो असाध्यै महत्त्वपूर्ण विषय छ। हामी बल्ल पार्टीको पहिलो महाधिवेशन गर्दैछौँ भनेपछि हामी पार्टी आकार नलिँदै जनताले गरेको विश्वासलाई अझ साकार रूपमा लान त हामीसित यो महाधिवेशन अवसरकै रूपमा हामीले लिएका छौँ। चुनौती भनेको त व्यवस्थापकीय चुनौती हो। कहिलेकाहीँ खानेकुरा नमिठो हुनसक्छ, धेरैजनामा पकाउँदा खानेकुरामा स्वाद नुन कम हुनसक्छ, हामीले चाहे जस्तो अनुकूल मौसम नहुन सक्छ, ती भनेका क्षणिक कुरा हुन्। तर यसले नयाँ कार्यदिशा र नयाँ नेतृत्व पनि चयन गर्ने, 5 वर्षका लागि चयन गर्ने नेतृत्व पक्कै पनि यो अवसरका रूपमा र अझ विशेष गरेर चितवनले त यसलाई इतिहासकै रूपमा र भावी दिनहरूमा हिजो यहाँ कार्यक्रममा असारको 7, 8, 9 मा आउँदा कति गर्मी थियो भन्दा पनि असारको 7, 8, 9 मा पार्टीले के निर्णय गर्यो, अगाडिको कार्यदिशा कसरी गर्यो, किनभने यहाँ त सरकार अहिले त हामी दुई तिहाई सरकार मात्र होइन, सरकारका आबद्ध र सम्बद्ध सबै मन्त्रालयका प्रतिनिधि सबै यही पार्टीबाटै प्रतिनिधित्व गर्ने साथीहरू हुनुहुन्छ। त्यस कारणले पनि यसले छुट्टै र विशिष्ट महत्त्व राख्दछ, जसमा चाहिँ यसलाई हामीले व्यक्तिगत रूपमा चितवनवासी हुनका नाताले, केन्द्रीय सदस्यको नाताले र एउटा रासोपाको कार्यकर्ताका नाताले पनि मैले यसलाई अवसरकै रूपमा मानेको छु र अवसरमै बदल्नका लागि हामी सबैजनाको त्यही अनुरूपको व्यवस्थापन र कार्य सम्पादनमा लागेका छौँ।
साँझको समय हुँदैछ, अहिलेसम्म टुङ्गो छैन, किन?
यो त यहाँहरूको चासोको विषय, यो रुचि अलिकति मसला खोजेका भएर मात्रै हो, यो मसलाको विषय चाहिँ होइन। हामीले उद्योग सङ्घको परिसरमा गर्ने भन्ने निधो र निर्णय र सोही अनुसार पत्राचार पनि गरेका छौँ र यो गर्नका लागि एउटा राष्ट्रिय दलले, एउटा पार्टीले आह्वान र अनुरोध गर्दै गर्दा त्यसमा इन्कार गर्ने उहाँहरूको मनसाय पनि छैन। तर केही कुराहरू प्राविधिक हिसाबले कहिलेकाहीँ कानुनी जटिलताका कारणले पनि उहाँहरूले त्यसको सहजीकरण मात्रै खोज्नुभएको, व्यवधान गर्न खोजेको नभएका भएर हामी त्यसको तयारीमै छौँ। तथापि केही अहिले कसो भने के गर्दाखेरि अप्ठ्यारो कुरा गर्न मिल्छ भन्ने विषयले मात्रै यो कुरा गरिएको, अन्यथा त्यस्तो कुनै
दुर्गा प्रसाई, चितवन।